किनभने जति पनि पुरानो आर्टिस्टहरू छ नि, तिनीहरूको उमेर माथि पुगिसक्यो। जस्तो 50 पुग्यो कसैको, 60 पुगिसक्यो होइन। जब 50 पुगिसकेपछि त्यसलाई लेख्न गाह्रो हुन्छ, किनभने आँखा प्रब्लम हुन्छ, आँखाको एकदमै समस्या हुन्छ है, आँखाले देख्नै सक्दैन, आफ्नो आँखाले राम्रोसित नदेखेपछि आर्ट राम्रो हुँदैन है। त्यो एउटा जेनेरेसन अब ग्याप हुँदैछ र अर्को नयाँ जेनेरेसनमा प्यासन छैन, एकदम धैर्य चाहिन्छ यसमा, धैर्यता भन्ने छैन क्या।
धैर्यता नभए।
अहिलेको सबै युथहरू एउटा त धैर्यता छैन, ऊ एकदम ग्याजेट मोबाइलमा उसको दिमाग लगाइरहेछ। अर्को जति पनि युथहरू सबै अहिले विदेशिएको छ, नेपालमा बस्ने कुनै वातावरण नभएर हो कि त्यस्तो फिल नगरेर हो कि सबै +2 गरिसकेपछि विदेश मात्रै भन्छ, विदेश मात्रै ताक्छ। यो कला सिक्ने, आर्ट सिक्ने, थाङ्का सिक्ने अहिले त्यस्तो न्यू जेनेरेसन मैले देखेको त जिरो जस्तै हो। अब त्यो पुरानो जेनेरेसन अब 10 वर्षपछि 60-70 पुग्छ, अब तिनीहरूले लेख्न सक्दैन। अनि त्यसपछि थाङ्कामा अब रास आउँछ। कलाकार गर्ने जुन कलाकारिता छ नि त्यो आर्टिस्टहरूको चाहिँ मैले देखेको चाहिँ 10 वर्षपछि अब रास आउँछ थाङ्कामा। हामीले त्यो सुनपतिमा चाहिँ एउटा थाङ्का हब भनेर एउटा के अरे हामीले एउटा त्यहाँ केही गरौँ, किनभने जति पनि थाङ्काहरू लेख्ने मान्छेहरू धेरै जस्तो मेरो रिडिङमा रामेछाप, काभ्रे, सिन्धुपाल्चोक, दोलखाहरूमा छ, बढी चाहिँ रामेछापमा छ क्या। अब यो रामेछापबाटै why not सुरु गरौँ न थाङ्काको हब भनेर हामीले 3 महिनाको ट्रेनिङ सुरु गरेको छ मेरै गाउँमा है। अहिले हामीसँग 42 जना समथिङ छ। आउनुहोस्, भोलिपल्टबाट तपाईँलाई पैसा पाउनुहुन्छ अथवा तलब पाउनुहुन्छ, किन तपाईँले तलब पनि पाउनुहुन्छ, त्यहाँ कला पनि सिक्न पाउनुहुन्छ तपाईँले, त्यहाँ थाङ्काको भित्र भएको दर्शन पनि सिक्न पाउनुहुन्छ तपाईँले। हामीले welcome गरेको छ। अब थाङ्का नक्कली भन्नाले चाहिँ नक्कली चाहिँ हुँदैन, क्वालिटी चाहिँ लो हुन्छ है। त्यो लो क्वालिटीलाई चाहिँ हामीले नक्कली भन्न मिलेन, त्यो ग्रेड हो, त्यो तह हो होइन। जस्तो भर्खर सिक्नेहरूले 1 वर्ष 2 वर्ष हुनेले त राम्रो लेख्दैन नि, क्वालिटी राम्रो आउँदैन नि। अनि त्यो बेला हामी सिक्ने क्रममा उसलाई त्यो कलर पनि एकदमै लो ग्रेडको दिन्छौँ हामी। अनि त्यसपछि उसलाई ब्रसहरू पनि अलिकति लो ग्रेडै हुन्छ, अनि कपडा पनि लो ग्रेडको हुन्छ, अनि सुन त सुनै दिँदैनौँ हामी, सुन लाउनै दिँदैन, किन सिक्दैछ नि, सिकार हो नि त होइन। अनि त्यो क्वालिटी चाहिँ भर्खर सिक्नेहरूले हामीले भन्छौँ अनि स्टुडेन्टहरूले गरेको क्या, त्यो नक्कली चाहिँ होइन तर लो ग्रेडको थियो भर्खर सिक्नेहरूले। त्यहाँ ग्रेड भनेको कलर पनि ग्रेड एकदमै लो हुन्छ, सुन पनि लाउँदैन, ब्रसहरू पनि युज गर्थे लो युज हुन्छ, कपडाको ग्रेड पनि लो हुन्छ, तर नक्कली चाहिँ होइन।
नमस्कार, म ध्रुव पौडेल। आज मसँग हुनुहुन्छ अनील घिसिङ, जो बौद्ध स्तूपा थाङ्का सेन्टरका प्रोप्राइटर पनि हुनुहुन्छ। उहाँसँग थाङ्काको विषयमा, थाङ्काको इतिहास र कसरी बनाइन्छ भन्ने विषयमा हामीले केही महिना अगाडि एउटा श्रृङ्खला छायाङ्कन गरेका थियौँ र प्रसारण गरेका थियौँ। आज त्यसै श्रृङ्खलाको दोस्रो भागको रूपमा फेरि उहाँलाई लिएर उपस्थित भएको छु उहाँकै थाङ्का सेन्टर, बौद्ध स्तूपा थाङ्का सेन्टरमा। स्वागत छ अनिल सर।
नमस्ते ध्रुव सर।
अघिल्लो अङ्कमा हामीले थाङ्काको कसरी बनाइन्छ, थाङ्का कसरी सुरुवात भयो, इतिहासको बारेमा हामीले कुरा गरेका थियौँ। अब आज चाहिँ त्यसैलाई निरन्तरता दिँदै यो थाङ्का नेपालमा चाहिँ कस्तो ठाउँमा राखिन्छ अथवा कस्ता नेपालीको रुचि रहेको हुन्छ यो थाङ्कामा चाहिँ, मैले नेपालको चाहिँ अहिले कुरा गर्न खोजेँ सुरुमा।
ओके, नेपालमा चाहिँ विशेष गरेर गुम्बाहरूमा होइन, अनि त्यसपछि घरहरूमा, अनि त्यसपछि ठुल्ठुलो कर्पोरेट अफिसहरूमा, त्यस्तो ठाउँमा विशेष गरेर राखिन्छ। एउटा चाहिँ साधनाको लागि, एउटा चाहिँ लाइक सजाउनको लागि।
As a piece of art, एउटा कलाको रूपमा, एउटा साधनाको लागि, एउटा घरमा सजाउनको लागि पनि हामीले यो नेपालमा चाहिँ विशेष गरेर प्रयोग गरिन्छ।
भनेपछि एउटा साधनाको लागि र अर्को चाहिँ सजाउनको लागि। कतिपय मैले चिनिया पर्यटकहरू लिएर उनीहरूलाई थाङ्काको बारेमा अब आफूले जति सक्दो जानेको परिचय दिँदाखेरि हामी थाङ्का बुझ्दैनौँ होइन, अनि कस्तो ठाउँमा लगेर राख्ने भनेर भन्छन्। अब यो विदेशीलाई थाङ्का चाहिँ चिनाउँदाखेरि दुई तरिकाले सिकाउनु पर्यो, दुई तरिकाले परिचय दिनु पर्यो, एउटा साधनाको लागि, एउटा चाहिँ सजावटको लागि। कसरी परिचय दिनुहुन्छ तपाईँले?
विशेष गरी थाङ्का चाहिँ धेरैले चाहिँ विदेशीहरूले चाहिँ झट्टै हेर्थेरी यो प्रिन्टिङ हो कि भन्छ हैन, यो चाहिँ पेन्टिङ हो खास हैन। यो चाहिँ यो थाङ्काको पछाडि एउटा दर्शन लुकेको हुन्छ। हामी थाङ्का मात्रै किन्दैनौँ, त्यो थाङ्काको पछाडि दर्शन हुन्छ। त्यो दर्शनको साथमा एउटा थाङ्का किनेको हुन्छ। एउटा त्यो हो भने अर्को चाहिँ थाङ्का के हो भनेर त्यो थाङ्का देखिसकेपछि उसले थाङ्काको बारेमा बुझ्न खोज्छ। जस्तो मण्डला के हो, will of life के हो, बुद्धको जीवनी के हो, डिफ्रेन्ट डिफ्रेन्ट विभिन्न बोधिसत्वहरू के हो, त्यो राख्दाखेरि त्यो के हो भनेर उसले बुझ्न खोज्छ है। अनि अर्को भने चाहिँ राखिसकेपछि अब साधना गर्नेहरूले चाहिँ अभ्यासको लागि त्यो चाहिँ विशेष गरेर दुईवटा सिद्धि प्राप्तिको लागि भन्छ हैन। एउटा लौकिक सिद्धिको लागि साधना गरिन्छ, अभ्यास गरिन्छ, ध्यान गरिन्छ हैन। एउटा चाहिँ अलौकिक सिद्धिको लागि है, जुन लोकभन्दा बाहिरको अथवा सांसारिक सिद्धि र निर्वाणिक सिद्धि प्राप्तिको लागि चाहिँ थाङ्का विशेष गरेर घरमा राखेर साधना गरिन्छ। अनि अर्को भने चाहिँ घरमा राख्ने भने कुनै पनि ठाउँमा अब आफ्नो बेडरुम हुनसक्छ, सिटिङ रुम हुनसक्छ, आफ्नो स्पेसल अफिस हुनसक्छ। त्यहाँ राख्दाखेरि चाहिँ एउटा हामी के सोध्छौँ भने पोजिटिभ भाइबको लागि, सकारात्मक विचार उत्पन्न गर्नको लागि, पोजिटिभ भाइब के नेगेटिभ थिङ्सहरू चाहिँ डिस्ट्रोय गर्नको लागि चाहिँ हामीले विशेष रूपले सजाएको हुन्छ है। यो विशेष गरेर यसको सजाउने तरिका, राख्ने तरिका अथवा यो राख्ने प्रक्रिया चाहिँ के हो भने मेन चाहिँ साधनाको लागि हो। दोस्रो ठिकै छ, अलिकति बुझेन, अलिकति ठिकै छ भने पनि एउटा एज अ पिस अफ आर्टको रूपमा चाहिँ हामीले सजाउनु पनि राखिन्छ। त्यो बेडरुममा हुनसक्छ, सिटिङ रुममा हुनसक्छ, आफ्नो अफिसमा हुनसक्छ, कुनै पनि ठाउँमा हामीले सजाएर राखिन्छ। अब साधना गर्ने हो भने धेरै राम्रो, त्यो साधना गर्दाखेरि दुईटै सिद्धि प्राप्त हुन्छ।
अब कतिपय त बेडरुममा राख्न हुँदैन पनि भन्ने मैले सुनेको थिएँ, कतिको सत्य हो?
अब त्यो हामी नर्मल मान्छेले हेर्दाखेरि चाहिँ नराख्दा राम्रो होइन। अब साधना सिद्ध प्राप्त गुरुहरूले चाहिँ उहाँहरूको बेडरुममै हुन्छ क्या। हामी जस्तो नर्मल मान्छेहरूले चाहिँ जहाँ चाहिँ पारिवारिक परिवार हुन्छ नि त होइन, त्यो पारिवारिक भएको ठाउँमा चाहिँ यो अलि निर्वाणिक आर्टहरू, यो यस्तो आर्टहरू चाहिँ नराख्दा राम्रो भन्ने कुरो चाहिँ गरिन्छ है, भनिन्छ। तर ठुल्ठुलो गुरुहरू होइन, ठुल्ठुलो खेम्बहरू, लोपनहरू उहाँहरूले चाहिँ बेडरुममै राख्नुहुन्छ क्या। किन हरेक पल हरेक क्षणमा चाहिँ उहाँहरूलाई देखेर हेरेर साधना गर्ने, अभ्यास गर्ने हुन्छ क्या।
अब जस्तो यो सजाउनको लागि राख्ने त एउटा ललित कला नै भयो होइन।
हजुर,
अब तर साधनाको लागि राख्नको लागि चाहिँ के प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ, त्यसको के विधि हुन्छ?
एकदम जरुरी। एक त थाङ्का लेख्दै आर्टिस्टहरूले एउटा साधना गरे हुन्छ, 5 मिनट 10 मिनट ऊ ध्यानमा बस्नुपर्छ। किनभने ध्यान एकदम उसको मन चाहिँ एकदम एकाग्रता बनाउनुपर्छ, त्यो लेखिन्छ, त्यहीँ एउटा भाइब्रेट हुन्छ। अनि अर्को चाहिँ ठुल्ठुलो गुरुहरूले साधना गरेको, मुक्ति र मोक्ष प्राप्त गरेको गुरुहरूले चाहिँ जस्तो रेम्पोर्जीहरू, खेम्पोहरू, लोपनलहरू, उहाँहरूले चाहिँ ब्लेसिङ गर्नुपर्छ अथवा राप्ने गर्नुपर्छ, प्राण प्रतिष्ठान गर्नुपर्छ, अथवा त्यसलाई चाहिँ भाइब्रेट गर्नुपर्छ, त्यसलाई चाहिँ त्यो जगाउनुपर्छ क्या। त्यो जगाएर प्राण प्रतिष्ठा गरेर राख्नु र त्यत्तिकै राख्नुमा धेरै अन्तर हुन्छ। त्यस कारण प्राण प्रतिष्ठा गरेर राख्नु चाहिँ धेरै राम्रो हो, राख्नुपर्छ, त्यो जरुरी छ।
भनेपछि धेरै विदेशीहरूले चाहिँ नेपालीको हकमा चाहिँ त प्राण प्रतिष्ठा गर्ने चलन नै छ। अब विदेशीमा पनि अब बौद्ध धर्मावलम्बीहरूले त विशेष गरेर प्राण प्रतिष्ठै गरेर राखेको पाइन्छ, तर कलाको रूपमा सजाउनेहरूलाई चाहिँ
अब हामीले चाहिँ विदेशीहरूलाई, विशेष गरेर विदेशीहरूलाई चाहिँ हामी त्यही भन्छौँ, त्यो पछाडिपट्टि मन्त्र लेख्नुपर्छ ओम आ हुङ है। त्यो चाहिँ एउटा भाइब्रेट गरे हो, त्यो चाहिँ एउटा प्राण प्रतिष्ठान गरे हो। हामीले सकेसम्म उहाँहरूलाई चाहिँ थाहा हुँदैन बिचरा, कुनै यहाँ लामाहरू मङ्गहरू भेट्यो भने यो मन्त्र चाहिँ हामी लेख्या हुन्छ, त्यहाँ गएर गुरुले एउटा प्राण प्रतिष्ठा गर्नुभएर त्यो राख्यो भने अझ धेरै राम्रो। होइन तपाईँलाई त्यस्तो सम्भव छैन, हामी पनि प्रोभाइड गरिदिन्छौँ। प्रोभाइड गरेर अनि त्यसपछि उहाँहरूलाई पठाउँछौँ र त्यत्तिकै म राख्छु, त्यो प्राण प्रतिष्ठान गर्नु पर्दैन भन्यो भने हामी उहाँहरूलाई त्यसरी नै छोडिदिन्छौँ।
अब अलिकति मैले फेरि अझ अगाडि फर्किन्छु, पछाडि फर्किन्छु। जस्तो हामीले बेडरुममा पनि राख्नुहुन्छ सिद्ध गुरुहरूले होइन, अब सामान्यतया गृहस्थीहरूले चाहिँ नराख्ने भन्ने हुन्छ।
हजुर, हो,
बैठकमा अथवा घरको मूल ढोकामा प्रवेशद्वार अथवा निस्किने बेलामा त्यो शुभ सङ्केतको लागि, गुड लकको लागि त्यो राख्ने चलन हुन्छ।
हजुर हजुर।
जस्तो बैठकमै राख्दाखेरि पनि जस्तो पैताला नदेखाउनु पर्ने अथवा ढाड नदेखिनु पर्ने अथवा चाहिँ थाङ्का राखेको ठाउँमा कपडा फेर्न नहुने, त्यस्तो कुनै हुन्छ कि हुँदैन,
त्यो चाहिँ त्यस्तो ठ्याक्कै त्यो रुल्स चाहिँ छैन होइन। एउटा त्यो थाङ्काको लागि त्यो राखेको मूर्ति हुनसक्छ, थाङ्का हुनसक्छ, एउटा रेस्पेक्टको लागि नगर्नु भन्या होला होइन। अब त्यस्तै फरक चाहिँ पर्दैन होला, त्यस्तै रुल्स चाहिँ मैले अहिलेसम्म चाहिँ भेटेको छैन
चाहे प्राण प्रतिष्ठा गरेको थाङ्का भए पनि।
भए पनि।
अब हामी नेपालकै बजारमा जाउँ। अघि हामीले तपाईँले भन्नुभयो गुम्बाहरूमा, घरमा, कार्यालयमा राखिन्छ।
हजुर।
यो थाङ्का बुझेर राख्ने समुदाय कस्तो पाउनुभएको छ तपाईँले नेपालको हकमा?
अब नेपालको हकमा विशेष गरी यो जनजाति जस्तो तामाङ, गुरुङ, राई, लिम्बू होइन, यिनीहरू चाहिँ के हुन्छ भने एउटा जन्मिँदाखेरि एउटा केला भन्ने हुन्छ क्या, अथवा इष्टदेव भन्ने हुन्छ। त्यो इष्टदेवको रूपमा प्रत्येक त्यो वर्षमा चाहिँ विभिन्न देवी देवताहरूले हेरिरहेको हुन्छ क्या, त्यो लोभ हेर्दाखेरि। जस्तो यो वर्ष एउटा देवताले हेरेर हुन्छ, अर्को वर्ष अर्को देवताले हेरेर हुन्छ। हो त्यो बेलामा जुन मान्छे जन्मिन्छ नि त्यो मान्छेको एउटा इष्टदेव हुन्छ क्या। हो त्यसको लागि चाहिँ उसले इष्टदेवको रूपमा लागि किनेर घरमा राख्छ एउटा त्यो। अनि अर्को बिहा हुँदाखेरि होइन शुभ सायदको लागि त्यो सिपखोर्लोहरू बोकेर हिँड्नुपर्छ है। अनि त्यसपछि अर्को मर्दाखेरि होइन हामी घेवामा तेन भनेर त्यो अघिको हाम्रो इष्टदेवहरू छ नि त्यो बेला पनि अनिवार्य चाहिन्छ हामीलाई है। एउटा त साधना गर्न झन् अनिवार्य चाहियो, अर्को त हाम्रो डे टु डे लाइफमा पनि प्रयोग गरिन्छ क्या। अनि यो चाहिँ विशेष गरेर जनजातिहरूले, विशेष गरेर मैले पाएको है, यो तेनको रूपमा इष्टदेवको रूपमा धेरै मान्छेले चाहिँ किनेर लगेर राखेको मलाई अनुभव छ।
उहाँहरूको जुन अब इष्टदेव भने पनि अब हामीले थाङ्कालाई चाहिँ उहाँले बुझ्ने एउटा तह कस्तो पाउनुभएको छ तपाईँले? जस्तो अब हामीले भन्छौँ नि, अब यो हिन्दू धर्ममा पनि अब रुद्री लगाउने भन्यो, अब श्राद्ध गर्ने भन्यो, सबै पण्डितले खर्र पढ्यो अनि यसो जसो गर्नु उसो गर्नु भन्ने। अनि हाम्रो यो जनजातिमा विशेष गरेर हिमाली बौद्ध धर्मावलम्बीहरूमा थाङ्काप्रतिको बुझाइ त्यो गहिराई, ए ठिकै छ त यो पण्डितले बुझ्यो भइहाल्यो अथवा लामाले बुझ्यो भइहाल्यो भन्ने खालको छ कि छैन?
मैले चाहिँ यो बिजनेसको अन्तरमा मैले दुईवटा चिज पाएँ। एउटा चाहिँ बुझेर लिएको पाएँ, अर्को चाहिँ अघि भने जस्तो उसको लामा गुरुले तपाईँको इष्टदेव यो रहेछ, घरमा राख्नुहोस् है, राम्रो हुन्छ है, फलिफाप हुन्छ है भनेको आधारमा एउटा राख्छ। एउटा चाहिँ ओहो मेरो इष्टदेव रहेछ, म यसको अध्ययन गर्छु, यसको भनाइ के रहेछ, यसको पछाडि दर्शन के रहेछ, यो पढेर मैले आफै साधना गर्नुपर्ने छ, अभ्यास गर्नुपर्ने छ। हाम्रो अभ्यासमा भन्छ नि त्यो वज्रयानमा त्यो केरिम र झोक्रिम कुरोहरू आउँछ कि, उत्पन्न क्रम र सम्पन्न क्रम कुरोहरू आउँछ कि, त्यो चाहिँ अभ्यासीकर्ताले गर्ने चिजहरू भयो।
अर्को चाहिँ अघि लामो पण्डितहरूले गुरुहरूले भन्छ क्या, ल तपाईँको यो इष्टदेव रहेछ राख्नु है घरमा, त्यसरी पनि राखिन्छ। एउटा पाटा चाहिँ जानी जानी क्या थाहा हुन्छ नि, ओहो यो रहेछ मेरो, म यो अध्ययन गर्नुपर्ने रहेछ, यो बुझ्नुपर्ने रहेछ, यो साधना गर्नुपर्ने रहेछ, त्यस्तो पनि मैले छ भनौँ न देखिन्छ।
भनेपछि एउटा समुदायलाई चाहिँ हामीले थाङ्काको बारेमा आधारभूत ज्ञान दिन चाहिँ जरुरी छ, यसको महत्त्व बुझाउनलाई, किनभने लामा पण्डितको मात्रै भर नपरिकन।
एकदम जरुरी छ। किनभने थाङ्कामा त दर्शन लुकेको छ नि त होइन, फिलोसफी छ नि त यो कलाभित्र त, त्यो चाहिँ अध्ययन गर्नुपऱ्यो होइन, चिन्तन गर्नुपऱ्यो, त्यो क्लासहरू चलाउनु पऱ्यो, त्यो क्लासहरूमा गइदिनु पऱ्यो, त्यसरी बिस्तारै बुझ्ने हो, त्यो चाहिँ जरुरी छ
अब यो विशेष गरेर जनजातिहरूमा, विशेष गरेर तामाङ र लामा समुदायमा चाहिँ थाङ्का अपरिहार्य नै भयो।
एकदम।
र अहिले धेरै तामाङहरूको विशेष गरेर उच्च शिक्षा अध्ययन गर्न नपाएका तामाङहरूको चाहिँ यो हस्तकलामा थाङ्का चित्रमा चाहिँ अब एउटा खालको पारिवारिक हिसाबले पनि धार्मिक हिसाबले पनि जोडिनु भएको देख्छु। अब अहिले भनिन्छ धेरै युवा पुस्ताहरू नेपालबाटै पलायन भएका छन्। थाङ्कामा चाहिँ के छ यो अहिलेको युवा जनशक्ति अथवा समग्र थाङ्का कोर्न सक्ने जनशक्तिको अवस्था चाहिँ के छ?
मैले यसो हेर्दाखेरि अब 5-10 वर्षपछि सायद आर्टिस्टहरू भेट्दैन होला।
5-10 वर्षमै भेटिँदैन थाङ्काको
10 वर्ष हो मैले देखेको, किनभने जति पनि पुरानो आर्टिस्टहरू छ नि तिनीहरूको उमेर माथि पुगिसक्यो, जस्तो 50 पुग्यो कसैको, 60 पुगिसक्यो होइन। जब 50 पुगिसकेपछि त्यसलाई लेख्न गाह्रो हुन्छ, किनभने आँखा प्रब्लम हुन्छ, आँखाको एकदमै समस्या हुन्छ है, आँखाले देख्नै सक्दैन, आफ्नो आँखाले राम्रोसित नदेखेपछि आर्ट राम्रो हुँदैन है। त्यो एउटा जेनेरेसन अब ग्याप हुँदैछ र अर्को नयाँ जेनेरेसनमा प्यासन छैन, एकदम धैर्य चाहिन्छ यसमा, धैर्यता भन्ने छैन क्या।
धैर्यता नभए
अहिलेको सबै युथहरू एउटा त धैर्यता छैन, ऊ एकदम ग्याजेट मोबाइलमा उसको दिमाग लगाइरहेछ। अर्को जति पनि युथहरू सबै अहिले विदेशिएको छ, नेपालमा बस्ने कुनै वातावरण नभएर हो कि त्यस्तो फिल नगरेर हो कि सबै +2 गरिसकेपछि विदेश मात्रै भन्छ, विदेश मात्रै ताक्छ। यो कला सिक्ने, आर्ट सिक्ने, थाङ्का सिक्ने अहिले त्यस्तो न्यू जेनेरेसन मैले देखेको त जिरो जस्तै हो। अब त्यो पुरानो जेनेरेसन अब 10 वर्षपछि 60-70 पुग्छ, अब तिनीहरूले लेख्न सक्दैन। अनि त्यसपछि थाङ्कामा अब रास आउँछ। कलाकार गर्ने जुन कलाकारिता छ नि त्यो आर्टिस्टहरूको चाहिँ मैले देखेको चाहिँ 10 वर्षपछि अब रास आउँछ थाङ्कामा।
भनेपछि यो तर्फ नि तपाईँकै जनजातिकै विभिन्न सङ्घ संस्थाहरू छन्, गुम्बा पनि अब नेपालमा सयौँ सङ्ख्यामा गुम्बाहरू भइसके र लगभग लगभग 80% भन्दा बढी त नेपालीकै गुम्बाहरू पनि छन्, त्यहाँ पनि अत्यावश्यक छ। अनि सँगसँगै पर्यटकहरूको लागि पनि अब हामीले बेच्ने एउटा हस्तकलाको महत्त्वपूर्ण र महँगा सामानहरूमध्येको एक जस्तो लाग्छ। भनेपछि त यो विषयमा तपाईँहरूको पनि त्यो थाङ्काको कुनै संस्था होला, आर्टिस्टहरूको संस्था होला, उनीहरूले केही पहल गरेको छैन?
हामीले जस्तो म चाहिँ रामेछाप सुनपति गाविस हो मेरो, मैले यसपालि चाहिँ अलिकति मलाई अथवा हाम्रो एउटा टिम छ, अब यो आर्ट कला चाहिँ साँच्चीकै अब हराउने हो त, यो त यस्तै हो भने त हराएर जान्छ अब भन्नेको एउटा दृष्टिकोणबाट हेर्दाखेरि हामीले त्यो सुनपतिमा चाहिँ एउटा थाङ्का हब भनेर एउटा के अरे हामीले एउटा त्यहाँ केही गरौँ, किनभने जति पनि थाङ्गाहरू लेख्ने मान्छेहरू धेरै जस्तो मेरो रिडिङमा रामेछाप, काभ्रे, सिन्धुपाल्चोक, दोलखाहरूमा छ, बढी चाहिँ रामेछापमा छ क्या। अब यो रामेछापबाटै why not सुरु गरौँ न थाङ्काको हब भनेर हामीले 3 महिनाको ट्रेनिङ सुरु गरेको छ मेरै गाउँमा है। अहिले हामीसँग 42 जना समथिङ छ। त्यहाँ अलिकति हुन त युथ त एकदमै कम छ होइन, अब गाउँघरमा बस्नेहरू अब ठिकैको पहिले अलिअलि आर्ट गरेकोहरू तिनीहरूलाई इन्भल्भ गरेर 3 महिनाको ट्रेनिङ दिइरहेको छु मैले है। अनि त्यसपछि त्यो सँगसँगै एउटा कला आर्ट भनेको के हो भन्ने कुरो चाहिँ स्कुल लेभलमा पनि यसलाई लानुपर्छ है, अब युनिभर्सिटी लेभलमा पनि लानुपर्छ है, अब कलेज लेभलमा पनि लानुपर्छ है भन्ने एउटा चिन्तन चाहिँ भएको छ। हामीले धेरै डिस्कस गरिरहेछ है। यो कलालाई जीवन्त राख्नको लागि चाहिँ अब स्कुल लेभलमा, युनिभर्सिटी लेभलमा यो चाहिँ अब थ्योरी पनि लानु पऱ्यो, प्र्याक्टिकल पनि लानु पऱ्यो। त्यसको लागि चाहिँ हामीले होमवर्क गरिरहेछ। त्यो होमवर्क गर्दै गर्दाखेरि चाहिँ केही समय त लाग्छ होला। त्यो गर्दाखेरि युथहरू आउँछ कि होइन भने हामी मात्रै सीमित भयो क्या, हामीले स्कुल लेभलमा लानै सकेनौँ, कलेज लेभलमा लानै सकेनौँ यो कलालाई। यो हाम्रो पनि कमजोरी होला, राज्यको पनि कमजोरी होला, होइन?
म राज्यतिर आउँदै थिएँ, सोचिराखेको थिएँ, मैले कतिपटक भेटेको छु यहाँ अमेरिकी राजदूत तपाईँको क्लास लिन आउनुहुन्छ, चिनिया राजदूत आउनुहुन्छ, विभिन्न देशका कूटनीतिज्ञहरू चाहिँ यहाँ तपाईँसँग थाङ्काको बारेमा बुझ्नुहुन्छ र उहाँहरूले आफ्नो देशका पर्यटक र उच्च तहका नेतालाई पनि प्रवर्धन गरेर किनाएर पनि पठाउनुहुन्छ।
हजुर।
तपाईँकै आफ्नो अनुभवमा नेपालका मन्त्री, सचिव, उच्च तहका चाहिँ सरकारी अधिकारीहरूमा चाहिँ कस्तो देख्नुभएछ थाङ्काप्रतिको दृष्टिकोण?
ओहो, ध्रुवजीले राम्रो कुरो उठाउनुभयो। मलाई पनि त्यो एकदमै पिन्च भइरहेको चिज क्या। जस्तो अमेरिकन एम्बेसडर यहाँ आउनुहुन्छ हो, उहाँको सबै त्यहाँ टिमहरू 2-3 चोटि मगा थाङ्काको बारेमा उहाँले टिमै लिएर आउनुभयो। थाङ्काको बारेमा मैले व्याख्या गरेँ दूतावासको मात्रै।
दूतावासको मात्रै,
अनि त्यसपछि उहाँले जति पनि थाङ्गाहरू चाहिन्छ नि मका रिफर गर्नुहुन्छ। हिजो मात्रै आउनुभएको थियो एउटा दुईजना एम्बेसडरले नै रिफर गरेर है। चाइनिज एम्बेसी त आएको छैन, तर चाइनिजमा एम्बेसीमा काम गर्ने साथीहरू चाहिँ धेरै आउनुहुन्छ,
एम्बेसडर नआए पनि तलका कर्मचारीहरू चाहिँ।
तलको कर्मचारीहरू आउनुहुन्छ। अनि त्यसपछि अर्को चाहिँ रसियनहरू आउनुहुन्छ। रसियन एम्बेसडर पनि एकचोटि पाल्नु भएको थियो, उहाँले पनि आफ्नो तलको कर्मचारीहरूलाई पठाइराख्नुहुन्छ। थाङ्गाको बारेमा जहिले पनि क्लास राख्नुहुन्छ उहाँहरू आउँदाखेरि चाहिँ, ल हामीलाई आधा घन्टा 1 घन्टा टिचिङ दिनुपर्छ है थाङ्गाको बारेमा भन्नुहुन्छ उहाँले है। त्यो लेभलमा हेर्दाखेरि थाङ्गाको ओहो राम्रै छ है, विदेशीले त यस्तो इम्पोर्टेन्स दिँदो रहेछ। अब राज्यको कोणबाट, आफ्नै देशबाट कोणबाट हेर्दाखेरि चाहिँ न हाम्रो मन्त्रीलाई थाहा छ, हाम्रो न सचिवलाई थाहा छ, न ठुल्ठुलो व्यापारीहरूलाई थाहा छ, न त्यस्तो ठुल्ठुलो हुन्छ नि साधक मान्छे नै छ यहाँ होइन, धेरै छैन नि। त्यसो नेपालको आफ्नो डोमेस्टिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ अलिकति पीडा लाग्छ, पिन्च हुन्छ क्या। आफ्नै नेपालमा यस्तो राम्रो कला छ, त्यो कलालाई हामीले किन क्यास गर्न सकेन राज्यले? त्यो त जस्तो हामी विदेश पनि जाँदै नेपाल विदेशबाट केही सामान उपहार केही लगाउँ भने के चिज खोज्छ नि त होइन। हाम्रो यस्तो राम्रो कला, यस्तो थाङ्का, हाम्रो योभन्दा 4-5 वर्षको हाम्रो रिडिङमा 20 देखि 25 हजारको आर्टिस्ट थियो। 20 देखि 25 हजारको रेन्जमा आर्टिस्टहरूले काम पाइरहेको थियो। तर अहिले घट्दै गर्दै अहिले हामीले हिसाब निकाल्थ्यो 10-12 हजार मात्रै छ। त्यो पनि अहिले घट्ने क्रममा 5-6 हजार जानु होला। त्यो पनि अब मैले भने 5-10 वर्षपछि त्यो पनि अब त्यसले पनि अब रिटायर पाउँछ भनौँ न, त्यसले लेख्नै सक्दैन।
त्यो भएपछि त हाम्रो सरकारी तर्फबाट थाङ्का प्रवर्धन गर्ने, थाङ्का व्यवसाय प्रवर्धन गर्ने अथवा थाङ्कासँग सम्बन्धित अब धर्म प्रवर्धन गर्ने कुरामा त उहाँहरूको ध्यान पुग्ने कुरै भएन।
हजुर।
जस्तो थाङ्का कोरेर जीवन धान्न सकिन्छ नेपालमा, धेरैको चाहिँ के छ भने मैले जागिर खाएर पनि कमाउन सकिनँ, भन्सारमा काम गर्नेको पनि त्यही गुनासो छ, चाहे चाहिँ पिएनको पनि एउटा त्यही समस्या छ, ड्राइभरहरूको त्यस्तै समस्या छ, वेटरको त्यस्तै समस्या छ। थाङ्कामा चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? किनभने यो त तपाईँ आफै संलग्न हुनुहुन्छ।
अब थाङ्कामा चाहिँ अब ग्रेडहरू छ, तहहरू छ होइन। जस्तो भर्खर सिक्नेहरूले त्यसलाई पहिलो कुरो त टाइमै लाग्छ, 1-2 वर्ष त उसले दिनैपर्छ। अब त्यतिखेर स्यालेरी एकदमै कम हुन्छ, किन सबै चिज सिकाइदिनु पर्यो।
किन सबै चिज उसलाई टाइम दिनुपर्छ, हातले समाएर पनि लेख्नुपर्ने दिनहरू हुन्छ क्या। त्यो बेला अलिकति कमाइ कम हुन्छ। जब उसले जान्दै जान्छ नि, बुझ्दै जान्छ नि, जब लेख्दै जान्छ नि, जब उसको आर्ट राम्रो हुँदै जान्छ नि, यहाँ मसँग कमाउनु 1.5 लाख कमाउनु पनि छ यार महिनाको, 1 लाख कमाउनु पनि छ, 50-60 हजार त अहिले त न्यूनतम भइसक्यो। अहिले राम्रो आर्ट गर्ने, राम्रो मेहनत गर्ने, राम्रो सिर्जना गर्ने, त्यसको लागि यो कला एकदमै राम्रो छ। किन बजार पनि राम्रो छ, अहिले धेरै प्रचार भएको छ होइन। हामीले मार्केट डोमेस्टिक इन्टरनेसनल गरेका छौँ नि, पहिले त मार्केट कम थियो होइन, यसमा कमाइ राम्रो छ गर्ने हो भने।
अब जस्तो 5 वर्षपछि जनशक्ति पनि अभाव हुँदै गइसकेपछि उनीहरूको तलबको डिमान्ड पनि त माथि बढ्दै जान्छ।
अब हुन्छ अहिले बढिसक्यो तपाईँको। अब पहिलेको थामा सामान मैले एउटा एक्जाम्पल 2000मा ल्याएको छ भने अहिले 5000 पनि नपाउने भइसक्यो, बढ्यो त।
यो कति वर्षको अन्तरालमा? 2-3 वर्ष
यो त 5, यो आफ्टर कोभिड
कोभिड अगाडि र पछाडिको तुलना गर्दाखेरि
तुलनामा ठ्याक्कै डबल त्रिपल भएको छ,
त्रिपलसम्मको।
प्रडक्टको प्राइस नै त्रिपल भएको छ। भनेपछि उसको स्रोत, इन्कम स्रोत पनि बढ्ने भयो नि त।
एउटा मलाई अचम्म लाग्यो, मैले बिचमा कुरा काटेँ। अब कतिपय चाहिँ हामी पढियो, यत्रो दुःख गरेर गइयो, मैले चाहिँ सर्टिफिकेट लगेर अफिसमा दिएँ, 6 महिना इन्टर्नसिप भनेर हामीलाई चाहिँ निःशुल्क काम लगायो भन्ने चाहिँ सुनियो। पढ्दाखेरि पनि ठुलो पैसा खर्च हुन्छ, तर यसमा चाहिँ सिक्न सुरु गरेदेखि नै पैसा कमाउन थाल्ने भन्ने मैले बुझेँ हो कि
एकदम हामीले सुरुमा इन्ट्री गर्दै हामी बेसिक स्यालेरी दिन्छौँ, जस्तो 5 देखि 15 हजारको बिचमा उसलाई हामी स्यालेरी दिन्छौँ।
भनेको थाङ्काको शिशु कक्षामा भर्ना भएपछि हामी चाहिँ मन्टेश्वरी भनौँ न, मन्टेश्वरीमा भर्ना भएपछि नै उसले कमाउन थाल्छ र सँगसँगै सिक्छ उसले।
कमाउनु थाल्छ, डे वानदेखि नै उसले तलब पाउँछ। हामीले त्यो एट्र्याक्सन अलिकति यता खिचौँ कि भनेर हामीले त्यो पनि धेरै अप्नायौँ। आउनुहोस्, भोलिपल्टबाट तपाईँलाई पैसा पाउनुहुन्छ अथवा तलब पाउनुहुन्छ। किन तपाईँले तलब पनि पाउनुहुन्छ, त्यहाँ कला पनि सिक्न पाउनुहुन्छ तपाईँले, त्यहाँ थाङ्काको भित्र भएको दर्शन पनि सिक्न पाउनुहुन्छ तपाईँले। हामीले welcome गरेका छ
त्यो एउटा सम्भावनामा चाहिँ हामीले अहिले काम नपाइने, कामै छैन भन्ने नेपाली जनशक्तिलाई, नेपाली युवालाई र तिनका अभिभावकलाई चाहिँ राम्रो सन्देश दिन सकिन्छ।
एकदम। कोही छ भने पाल्नुहोस्, एकदम welcome छ
थाङ्का कोर्ने ठाउँ छ, हामीले ठाउँ उपलब्ध गराउँछौँ
एकदम। ठाउँ उपलब्ध गराउँछौँ, टिचर उपलब्ध गराउँछौँ।
र देश र नेतालाई र मुलुकलाई कहिले पनि गाली गर्ने काम चाहिँ हामीले काम पाएनौँ भनेर नगरौँ भन्ने मलाई त्यस्तो लाग्यो। तपाईँलाई पनि सन्देश त्यस्तै दिनुभयो।
हो, त्यो सन्देश दिउँ न हामी यहाँबाट है।
बस अब यो एकदमै हामी सकारात्मक सोचमा, मैले एकदमै सकारात्मक बाटोमा आज कुरा गर्न पाएँ।
हजुर
अब चाहिँ मुख्यतः तपाईँ आफैले पनि बल गर्नुभएको छ थाङ्का, र नयाँ गाइडहरू पनि यहाँ क्लास लिन आउनुहुन्छ इन्टर्नसिपको रूपमा होइन, फिल्ड भिजिटको रूपमा।
हजुर
समग्र गाइडहरूले, पर्यटक गाइडहरूले अथवा यहाँ त ट्रेकिङ गाइडहरू पनि आउलान् अथवा एक्सपिडिसन गाइड आउलान्, रिभर गाइड आउलान् होइन, ती गाइडहरूमध्ये अझ धेरै चाहिँ सिटी गाइड भन्छौँ हामीले।
हजुर,
त्यो गाइडहरूमा चाहिँ यो थाङ्काप्रतिको बुझाइ कस्तो पाउनुभएको छ? किनभने उहाँहरूलाई त हामी ब्रान्ड एम्बेसडर भन्छौँ, अब वैज्ञानिक राजदूत भन्छौँ।
त्यही त। उहाँहरूमा चाहिँ एउटा जस्तो सिटी गाइड, ट्रेकिङ गाइड होइन, राफ्टिङ गाइड, उहाँहरूले चाहिँ इन जनरल नलेज चाहिँ हुँदो रहेछ। जस्तै अब थाङ्काकै होइन स्पेसिफिक यो आर्ट थाङ्का चाहिँ के हो, थाङ्काको हिस्टोरी के हो, अथवा थाङ्काको महत्त्वहरू के हो, त्यो कुरो चाहिँ अलिकति ल्याक छ उहाँहरूमा, अलिकति कमी छ, त्यो पनि मैले फिल गरेको छु। तर अहिले चाहिँ हाम्रो पुण्य सरहरूले त्यहाँ वर्षमा थुप्रै नयाँ गाइडहरू उत्पादन गर्ने क्रममा यो थाङ्काको पनि उहाँहरूले त्यहाँ अलिकति प्रमोट गर्नुभएको रहेछ, त्यो खुसी लाग्यो। र अहिले चाहिँ नयाँ गाइडहरू, पुरानो गाइडहरू मकहाँ टाइम लिएर कहिलेकाहीँ सिकौँ भनेर आउनुहुन्छ। त्यो सिकौँ भनेर आउने बेला मैले 1-2 घन्टा यसो थाङ्काको बारेमा, यसको महत्त्व के छ, यसको हिस्टोरिकल ब्याकग्राउन्ड के हो, के छ भन्ने कुरो चाहिँ म सेयर गर्ने गर्छु। र त्यो चाहिँ जरुरी छ उहाँहरूले, किन आउने जति पनि फरेनरहरूले उहाँहरूले दिने हो इन्फर्मेसन बढी, हामी त टक्क टुक्क भेट्ने हो, उहाँहरूले त जतिखेर पनि जहाँ पनि भेटिरहेको हुन्छ।
यो पनि एउटा कला चाहिँ नेपालको यस्तो महत्त्वपूर्ण चिज चाहिँ उहाँहरूले जानेर अरूलाई बुझायो भने त्यसको महत्त्व त झन् बढ्छ नि त होइन।
किनभने उहाँहरूको चाहिँ खाँदा बस्दा हिँड्दा डुल्दा सबै सँगै हुनुहुन्छ र समय पनि प्रशस्त हुन्छ। तपाईँलाई पनि पर्यटकलाई नै भन्नलाई धेरै दुई तिनवटा ग्रुप भयो भने सायद समय पनि दिन सक्नुहुन्न। अब मैले चिनमा जाँदाखेरि थुप्रै नक्कली अथवा प्रिन्टेड थाङ्काहरू देखेँ।
हजुर।
नेपालमा कस्तो छ? मैले नदेखेको हो कि छँदा हुँदा हुँदै मैले नदेखेको कि अझै छँदै छैनन्, कस्तो छ?
अब थाङ्का नक्कली भन्नाले चाहिँ नक्कली चाहिँ हुँदैन, क्वालिटी चाहिँ लो हुन्छ है। त्यो लो क्वालिटीलाई चाहिँ हामीले नक्कली भन्न मिलेन, त्यो ग्रेड हो, त्यो तह हो होइन। जस्तो भर्खर सिक्नेहरूले 1 वर्ष 2 वर्ष हुनेले त राम्रो लेख्दैन नि, क्वालिटी राम्रो आउँदैन नि। अनि त्यो बेला हामी सिक्ने क्रममा उसलाई त्यो कलर पनि एकदमै लो ग्रेडको दिन्छौँ हामी। अनि त्यसपछि उसलाई ब्रसहरू पनि अलिकति लो ग्रेडै हुन्छ, अनि कपडा पनि लो ग्रेडको हुन्छ। अनि सुन त सुनै दिँदैनौँ हामी, सुन लाउनै दिँदैन, किन सिक्दैछ नि, सिकार हो नि त होइन। अनि त्यो क्वालिटी चाहिँ भर्खर सिक्नेहरूले हामीले भन्छौँ अनि स्टुडेन्टहरूले गरेको क्या, त्यो नक्कली चाहिँ होइन, तर लो ग्रेडको थियो भर्खर सिक्नेहरूले। त्यहाँ ग्रेड भनेको कलर पनि ग्रेड एकदमै लो हुन्छ, सुन पनि लाउँदैन, ब्रसहरू पनि युज गर्थे लो युज हुन्छ, कपडाको ग्रेड पनि लो हुन्छ, तर नक्कली चाहिँ होइन।
तपाईँले चाहिँ भन्नुभयो जस्तो ग्रेड चाहिँ फरक हुन्छ, त्यो स्वाभाविक हो।
हजुर
मैले चाहिँ चिनमा देखेको चाहिँ प्रिन्टेड नै, किनभने यो हस्तकला भनिन्छ थाङ्का, तर प्रिन्टेड त्यो चाहिँ छापिएर आइसकेपछि त्यसलाई नक्कली भन्न मिल्छ नि होइन?
हो। त्यो चाहिँ मलाई पनि, मैले पनि चाइना जाँदाखेरि 2-3 ठाउँमा देखाएको थियो प्रिन्ट गरेको। त्यो प्रिन्ट गरेको चाहिँ त्यो नक्कली नै हो, त्यो अभ्यासको लागि कामै छैन त्यो, त्यो साधनाको लागि कामै छैन त्यो, त्यो सजाउनको लागि पनि काम छैन त्यो है। अब सक्कली नै किन्ने हो भने लेखेकै किन्नु पऱ्यो। यो प्रिन्ट भन्ने चिज चाहिँ किन्नु भएन, प्रिन्ट भन्ने चिज ल्याउनु भएन। मैले देखेको पनि चाइनाहरूमा धेरै प्रिन्ट गरेको छ है, त त्यसको महत्त्व छैन क्या, यसको त महत्त्व छ नि त।
नेपालमा चाहिँ प्रिन्टेड अहिलेसम्म देख्नु भएको छैन, के छ?
मैले देखाएको छु बौद्धतिरै एक दुईजना साथीहरूले प्रिन्ट गरेर बेच्नुहुन्छ अरे, प्रिन्ट नै गरेर त्यसको रिप्लिका भनेर। अब जस्तै राम्रो एकदमै महँगो पऱ्यो है एउटा थाङ्का, त्यसलाई थाङ्का किन्नु पऱ्यो अथवा राख्नु पऱ्यो, मलाई फोटोकपी भए पनि हुन्छ नि भन्दाखेरि उसले चाहिँ प्रिन्ट गरेर पनि दिँदो रहेछ क्या।
नेपालमै पनि सुरु भयो।
नेपालमा पनि मैले दुई चारजनाले गरेको सुनेको छु, देखेको छु, तर मैले चाहिँ गरेको छैन। म चाहिँ त्यसको एकदमै एन्टीमा छु भनौँ, म त्यसको चाहिँ विरोध गर्छु। प्रिन्ट गरेर बेच्नु हुँदैन, यो ओरिजिनलै बेच्नुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर।
जस्तो नेपालमा त थाङ्का विशेष गरेर जनजातिहरूले राख्ने अथवा नेवार वज्रयानीहरूले राख्ने त्यो चलन त पहिलेदेखि नै छ, धार्मिक रूपमा परम्परागत रूपमा पनि राख्नुपर्ने भयो।
वज्रयानीहरू।
बाहिर चाहिँ विदेशमा चाहिँ हाम्रो व्यापार कस्तो छ? तपाईँले त विभिन्न देशमा निर्यात पनि गर्नुहुन्छ, कस्तो छ व्यापार?
हजुर। व्यापार बेच्ने बाहिर चाहिँ हामीले एउटा होलसेल गर्छु, एउटा रिटेल गर्छु, हामी अर्को एउटा हामीले अर्डर बेसमा गर्छौँ है। जस्तो हामी कहिले चाइना पुग्छौँ, कहिले युरोप पुग्छौँ, कहिले अमेरिका पुगिरहेको हुन्छ। किनभने एक्जिबिसनमा जान्छौँ हामी, त्यहाँ एक्जिबिसन हुन्छ, ट्रेड फेयरहरू हुन्छ, गभर्मेन्टले लन्च गर्छ, प्राइभेटले पनि गर्छ। हो त्यो बेला चाहिँ हामीले त्यहाँ भाग लिने हो, आफ्नो प्रडक्ट लिएर जाने हो, त्यो प्रडक्टको डिस्प्ले गर्ने, त्यहाँ आउने जति पनि गेस्टलाई हामी मजाले विदाउट कस्ट ब्रिफिङ गर्छौँ। थाङ्का यो हो, यो यो हुन्छ होइन, अब राख्दाखेरि यो यो हुन्छ, अब साधनै गऱ्यो भने यो यो चिज प्राप्त हुन्छ तिमीलाई होइन, तिमीले उपहारको लागि पनि प्रयोग गर्न सक्छौ। हामी धेरैलाई त्यसरी भनेर कोहीले रिटेलर पनि लान्छ, कोही कोही चाहिँ बिजनेसम्यानहरू भेट्छ, म पनि बिजनेस गरौँ न आर्ट सम्बन्धी कला सम्बन्धी भन्दाखेरि उहाँहरूले चाहिँ हामीसँग भएको सामानहरू सबै हेरेर कुन कुन मनपर्छ, क्वान्टिटी अथवा पिसमा होलसेलको रूपमा पनि लान्छ। कुनै कुनैले साधनाको रूपमा, इन्डिभिजुअल रूपमा केही पिसहरू होइन रिटेलरमा लान्छ। कुनै कुनैले चाहिँ आफ्नो स्पेसिफिक घरमा एउटा साइज हुन्छ होइन, यो साइजमा चाहिँ यो चिज राखौँ भन्ने हुन्छ क्या। अनि हो त्यो साइज दिएर अर्डर बेसमा दिन्छ हामीलाई, ल यो लेख है, यो मलाई चाहिन्छ है भनेर हामीले अर्डर बेसमा पनि लेखिन्छ, होलसेल बेसमा पनि गरिन्छौँ हामी, अनि रिटेलर बेसमा पनि। विदेशमा मैले बिजनेस गर्ने चाहिँ त्यसरी नै गरिरहेको छु।
विदेशीहरूले बुझ्ने एउटा सम्भावना चाहिँ छ, बुझ्ने नेपालीले भन्दा बुझ्ने तह पनि माथि छ। जस्तो हामीले राजदूतकै कुराहरू गऱ्यौँ होइन, कूटनीतिज्ञहरूको कुरा गऱ्यौँ। विदेशमा जस्तो अब युरोप अमेरिकामा त बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या तुलनात्मक रूपमा कम छन्, त्यहाँ बुझ्ने चाहिँ कस्तो पाउनुभएको छ?
हजुर, यो बुझ्ने चाहिँ विशेष गरी हामीलाई अलिकति टेवा पुगेको चाहिँ यो ठुल्ठुलो गुरुहरू हुनुहुन्छ नि, यो नेपालको जति पनि गुम्बाहरूको लामाहरू, रेम्पोर्चीहरू, खेम्पोहरू है, उहाँहरू चाहिँ धेरै विदेश पाल्नुहुन्छ क्या, टिचिङमा जानुहुन्छ।
रिम्पोछेहरू, लामाहरू,
त्यो टिचिङ जाने बेलामा यो थाङ्काको कुरोहरू पनि धेरै ल्याउनुहुन्छ उहाँहरूले, किनभने त्यो बेसिक लर्नरहरूलाई थाङ्का नभई हुँदैन, थाङ्का चाहिन्छ, थाङ्का झुन्ड्याउनै पर्छ उसले है। झन् वज्रयानमा छिर्यो भने सुरुमै थाङ्का चाहिन्छ, थाङ्का त्यहाँ झुन्डाएर त्यहाँ उत्पन्न र सम्पन्न क्रमको अभ्यास गर्नै पर्छ त्यो है। ठुल्ठुलो गुरुहरूले त्यसरी प्रचार प्रसार गर्नुहुन्छ। अनि त्यो प्रचार प्रसार गरेपछि धेरैलाई चाहिँ थाहा छ थाङ्काको बारेमा। मैले यहाँ आएको गेस्टहरूमा 60% चाहिँ मैले धेरैलाई थाहा रहेछ, ए यो भनेको यो, ए यो भने विदेशीहरू क्या।
विदेशीहरू।
हामीले यसो भन्दाखेरि यो नि हामीलाई फलाना रेम्पोर्चेले आउँदाखेरि यस्तो टिचिङ दिएको थियो, रिमाइन्ड गराउने के उहाँहरूलाई हामीले भन्दाखेरि रिमाइन्ड हुँदो रहेछ के, ए ए भन्छ क्या। अनि 40% चाहिँ थाहा छैन। उहाँहरूलाई चाहिँ हामीले यहाँ राखेर थाङ्का के हो, कसरी लेख्छ, यसको महत्त्व के हो, यसको ऐतिहासिक पक्ष के हो, यो थाङ्काको भित्र के के हिस्ट्री छ, यसको फिलोसफी दर्शन के लुकेको छ, अब जीवन र जगतलाई हेर्ने दृष्टिकोण के छ त यहाँ थाङ्काभित्र, त्यसको बारेमा हामीले दिन्छौँ उहाँलाई without cost, free of cost. त्यसपछि उहाँहरू कन्भिन्स हुन्छ, मनपर्छ किन्नुहुन्छ, मन पर्दैन छोडिदिनुहुन्छ उहाँहरूले। हामीले फोर्स पनि गर्दैनौँ, किन पनि भन्दैनौँ, जस्ट हाम्रो इन्फर्मेसन फ्रिल्ली बाँड्छौँ, हामीसँग भएको ज्ञानहरू नलेजहरू बाँडिदिन्छौँ। त्यसरी बिजनेस गरिरहेछौँ हामीले। एउटा इन्टरनेसनल हुन्छ, एउटा डोमेस्टिक गरेर हामी होलसेल, रिटेलर अनि अर्डर बेसमा चाहिँ थाङ्काहरू लेख्दैछौँ। त्यो चलन चलिरहेछ अहिले।
अब यो अन्तिममा मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको यो बजार अनि दक्ष जनशक्ति, सक्कली नक्कली यो विषयमा चाहिँ के थप्नु मन छ?
हजुर, यसमा चाहिँ प्रिन्ट चाहिँ नगर्दा धेरै राम्रो, म चाहिँ त्यसको पनि अलिकति विरोध गर्छु, त्यो नगर्दा राम्रो है। अनि अर्को चाहिँ मलाई एकदमै सधैँ अब यो पेसामा लागेको 30 वर्ष भएँ है, पिन्च हुन्छ, अब 5-10 वर्ष यो पेसा कतै हराउने हो कि, यो पेसालाई कसरी जीवन्त राख्ने भन्ने चाहिँ एउटा फोरम छ हाम्रो, सधैँ डिस्कस हुन्छ, हामी कसरी गरौँ, कसरी लगाउँ, के गरौँ भन्ने एकदम डिस्कस हुन्छ क्या। हामीले एउटा चरणमा यसो पनि गरौँ नि त, सबै आर्टिस्टहरूलाई बोलाउने, एक्जिबिसन पनि गर्ने, सबै भएको आफ्नो प्रडक्ट पनि सेल गर्ने, हामी उहाँहरूको प्रमोसन गर्ने होइन, एक्जिबिसन कम सेल गरिदिने। हुनसक्छ होटेलमा सबै एम्बेसडरहरू बोलाउँ न, नेपालमा भएको ठुल्ठुलो व्यापारीहरूलाई बोलाउँ होइन, ठुल्ठुलो सिओहरूलाई बोलाउँ, ट्राभल एजेन्सिजहरूलाई बोलाउँ, एक्जिबिसन गरौँ, उहाँहरूको एउटा प्रमोसन गरौँ क्या। हाम्रो त छँदैछ, उहाँहरूको पनि एउटा प्रमोसन गरौँ क्या। त्यो गर्दा त्यो एउटा आर्टिस्टलाई पनि ओहो हामीलाई पनि हेरेछ है, हामीले पनि केही गर्नुपर्ने रहेछ है भन्ने एउटा उत्सुकता आउँछ कि भन्ने एउटा। अनि अर्को चाहिँ एक्जिबिसन के अरे के भन्छ, कम्पिटिसन कम एक्जिबिसन गरौँ न। जस्तो आर्टिस्टहरूलाई ल्याएर अब एक के अरे उसलाई कम्पिटिसन गराउँ, कुन चाहिँ आर्टिस्ट राम्रो होइन, ल फ्री अब स्केच गर्ने हो कि होइन, फ्री लेख्ने हो कि होइन, सबैले फ्री दिउँ कि त्यहाँ टाइममा। अनि यो जति पनि थाङ्का व्यापारीहरू छ नि, बरु एक एक लाख पैसा उठाउँ न, जसको राम्रो आउँछ टप 10 भित्र एक एक लाख उपहार दिउँ न। एउटा हो उहाँलाई जागर आउँछ होइन, ओहो मलाई हेरेछ भन्ने हुन्छ। अनि उसले आर्टिस्टहरू खोज्न थाल्छ, उसले आर्टिस्टहरू प्रडक्सन गर्न खोज्छ। त्यो किसिमले गयो भने आर्टिस्टलाई पनि हौसला मिल्छ कि भन्ने चाहिँ मेरो मनमा खड्किरहन्छ, तर गरेको छैन हामीले। त्यो गरौँ कि भन्ने चाहिँ छलफलमा जाउँ हामी है। अनि अर्को भने चाहिँ अब स्कुल लेभलमा लानुपर्छ है यो, अब यो कलेज लेभलमा लानुपर्छ है, यसलाई युनिभर्सिटी लेभलमा लानुपर्छ। अब यो उद्योगको रूपमा विकास गर्नु पऱ्यो नि अब होइन। अब यो सीमित भयो, यहाँ अलि ब्रोडली जानु पऱ्यो। हो त्यसको लागि चाहिँ टिम चाहिन्छ, होमवर्क गर्नुपर्छ, कसरी लाने के गर्ने भन्ने चाहिँ विज्ञ मान्छेहरूसँग बसेर लानुपर्छ, जरुरी छ भन्ने चाहिँ मलाई धेरै फिल हुन्छ।
यो तपाईँको योजना सोचाइ छ, यो चाहिँ योजनाको रूपमा यसले सार्थक रूप लियोस् भन्ने मेरो शुभकामना छ।
हजुर
त्यसले नेपालको हस्तकला लाई विश्व सामु अझ विस्तार गर्न र नेपालको जुन व्यापार घाटा कम गर्न पनि ठुलो सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
हजुर,
आज निकै व्यस्तताको बावजुद हामीलाई अमूल्य विचार र समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ध्रुवजी।
आजको कार्यक्रमबाट क्यामेरामा सन्देश श्रेष्ठ, म ध्रुव पौडेल र थाङ्काका विज्ञ अनील घिसिङलाई पनि बिदा दिनुहोस्। नमस्कार।